के भयो तिमीलाई?
यही भयो। यताको कुरा उता, उताको कुरा उता नगर्नु पर्ने हो। किन यस्तो कुरा गर्नुभएको?
बुहारी, मैले मेरो नारायण छोरालाई त्यस्तो के कुरा लाएर?
कस्तो हुनु नि, एकदम राम्रो सुन्दर मिलेको हुन्छ नि। अनि बिहे गरेपछि झगडा चाहिँ नगर ल।
एकछिन निरु भाउजू।
अब यस्तो घाममा पनि दैलो लिप्नु पर्छ होला। मलाई त कस्तो अल्छी लागेको छ। नलिपौँ भने पनि अलि सासुआमा कराउँछिन् होला। अब जसरी भए पनि लिप्ने त होला।
बुहारी, यो के तमासा गरेको हँ तैँले? टन्टला पुरै घाम लागिसकेको छ। समाजले देख्यो भने के भन्छ? यस बेला हो दैलो लिप्ने? भोलि बिहान हुन्थेन? भोलि बिहान कुखुराको डाकोमा लिपेको भए हुन्थेन? किन लिप्नु परेको थियो आज?
मेरो मर्जी हो। बिहान लिपे पनि, दिउँसो लिपे पनि, साँझ लिपे पनि आखिरी घरै लिप्ने त हो नि। तपाईँलाई फेरि किन समय चाहियो?
बुहारी, किन यसरी चर्को चर्को शब्दले बोल्छौ? मैले त दिउँसो घाम लागेपछि घर लिप्न हुन्न पो भनेकी हुँ र। म त बोल्नै नहुने। के भएछ हँ तिमीलाई हिजो आज?
म हिजो आज होइन आमा, म सधैँ कि यस्तै हो। आखिर घर त जति बेला लिपे पनि लिप्ने त हो नि। मैले पनि त्यति भन्न खोजेको हो हजुरलाई, फेरि आफ्नै घर त हो नि।
भयो बुहारी, भयो। यसरी चर्को चर्को शब्दले नबोल। अहिले गाउँ समाजले सुन्यो भने के भन्छन् हँ? सासु बुहारी झगडा गरे भन्छन् यत्तिकै बित्थाममा। तिमीलाई जे ठिक लाग्छ त्यही गर। मैले त हामीले गर्दै आएको परम्परा यस्तो घाम लागे बेला दैलो लिप्नु हुन्न, बिहान लिप्नु पर्छ भनेर सिकाएको मात्रै हो। तिमीलाई म बोलेको नराम्रो लाग्छ भने तिमीलाई जे ठिक लाग्छ त्यही गर। मैले सक्दिनँ तिमीसँग।
हो त नि, म लिप्छु। अरूकी सासूले भने जस्तो यो भएन त्यो भएन बुहारी यस्तो भएन त्यस्तो भएन नभन्नु है आमा, मलाई यस्तो सोच लाग्दैन।
होइन, तपाईँलाई के भएको हँ? बाहिर डङ डङ त्यति राम्रो घाम लागेका छ, तपाईँ यहाँ आगो तापेर बस्नु भएको छ। तपाईँलाई र बुहारीलाई एउटै रोग लाग्छ कि क्या हो?
बाहिर घाम लागे पनि सरर हावा चलेछ। हामी बुढाबुढीलाई आगोभन्दा राम्रो के हुन्छ हँ? त्यो त ठिकै छ। बुहारीको कुरा ल्याएर मलाई किन जोर्छेस् हँ?
खै के भएका हुन् कुन्नी हिजो आजका बुहारी? बाहिर त्यति चर्का घाम लागेका छन्, यस बेला उठेर हाई हाई गरेर पोतो लिएर दैलो लिप्न बसेछ। लाजको मर्नु। बुढाबुढीको उखान हौनीलाई भन्दा देख्नेलाई लाज भन्थे, यही ऐछ।
छोड्दे छोड्दे, जे गरून् जे भनुन्, हामी बुढाबुढी सुहाएर बस्नुपर्छ। अर्काका घरका सासू ससुरा बुहारी झगडा गरेर कस्तो छ, हामी त्यस्तै त हुनु भएन नि। हामी त मिलेर बस्नुपर्छ। आज भोलिका बुहारीहरू त्यस्तै छन् त के गर्नु? हामी पनि त्यस्तैमा रमाएर मिलेर बस्नुपर्छ। खुसी हुनु पर्यो नि। अब हामीले भनेको उनीहरूले मान्दैनन्। अहिलेका जमानाका हाम्रो पालाको जस्ता छैनन्, के गर्छस् त?
अब सहनै त पर्ने होला नि। छोराले ल्याइसकेपछि बुहारी हाम्रै हो, जे गरे पनि जसो गरे पनि मिठो बोले पनि नराम्रै हो नि। खै सासु ससुरा हुन पनि धिक्कारै छ, साह्रै दुःख।
कसो गर्ने हो गर्ने हो त नि खै।
होइन, के गन्ठन मन्ठन हौ बाबाआमाको?
ए के हुन्थ्यो र छोरा, तेरै स्वास्नीका कुरा गरेको। राम्रो बोल्दा पनि नराम्रो हुन्छ। खै कसो गर्ने हो, यसो केही कुरा गर्न ला चर्को चर्को स्वरले सुन्छे। म त सरक्क भित्र आएँ।
होइन, फेरि बुहारीले के भनिन् र आमा? अब नयाँ नयाँ पनि छिन् के अरे, नयाँ ठाउँमा सबै कुरा अलिकति परिवर्तन हुन टाइम लाग्छ। अब त्यति नबुझ्ने पनि छैनन्, अब बुझ्ने नै छिन् के अरे, हजुरले पनि सम्झाउनु होला नि त।
बाबु अब म बोलम भने बुहारीलाई नसहे जस्तो देखिन्छ, तर हाम्री बुहारी अलि लक्षण कि परिन कि जस्तो मानेकी छु। अराउन, सम्झाउन, सिकाउन एउटा कुरो भुइँमा खस्न हुन्न। फेरि अरूका सासूले झैँ तैँले त गाउँमा देखेको छस् नि, मैले त मेरो बुहारीलाई दुःख दिएकी छैन नि बाबु। तर पनि यो सासु ससुरा भन्ने चिज सधैँ अगतिलै देखिँदो रहेछ, जति राम्रो गरे पनि। किन होला बाबु? मैले त मेरी बुहारीलाई मेरो छोरीलाई भन्दा बढी माया गरेकी छु, तर तैँले पनि बुहारीलाई सम्झाउनुहोस् भन्छस्। मैले के गल्ती गरेर भन त बाबु? म एक शब्द बोल्नै नपाउने हो।
ए ठिक छ ठिक छ आमा, अब बाहिरतिर छिर्न लाग्यो अरे, तपाईँहरू पनि आगो ताप्दै हुनुहुँदो रहेछ, म पनि यसो बाहिरतिर जान्छु है।
ल ल बुढा, खै मेरो छोराले सम्झिदिएर बुहारीलाई सम्झाए त हुन्थ्यो, खै के गर्छ? अरूको देख्दाखेरि त आशा नै मरेर आउँछ।
ए तिमी त यहाँ आएर मोबाइल चलाउनै सुतिरहेछौ त।
नसुतेर के गर्नु त? के काम गरौँ भन्दाखेरि तपाईँको आमा जोसै दिनु हुँदैन। तपाईँको आमा त कस्ती के, एउटा बुहारीलाई राम्रोसँग अराउन सिकाउन नजान्ने।
होइन होइन, यो बेलामा तिमीले आमा नौलो लाग्नु अनि आमालाई तिमी नौलो लाग्नु त स्वाभाविकै हो नि। तिमी आफ्नो काम गर, आमा आफ्नो काम गर्नुहुन्छ। आमा त्यति नबुझ्ने पनि हुनुहुन्न। हेर, मेरो बाबाआमा एकदम सोझो हुनुहुन्छ, तिमीले मेरा बाबाआमालाई पनि आफ्नै बाबाआमा जस्तो छानेर बस्नुपर्छ।
आफ्ना बाबुआमा त सबै छोराछोरीलाई प्यारो लाग्छन्। तपाईँको आमा बाबु त दुवैजना त्यस्तै हुनुहुन्छ, केही पनि कुरा नबुझ्ने। मेरो बाबुआमा यस्तै भएको भए त म कुटेर हिँडिदिने थिएँ।
होइन होइन, बाबाआमाको सधैँ कदर गर्नुपर्छ। त्यस्तो हात उठाउने कुट्ने कुरा नगर। बरु जाऊ बाहिरतिर कामहरू होला, कामसाम गर्दै गर। दिउँसो दिउँसोमा बुहारी भएर यसरी सुतेको राम्रो होइन।
हो हो, मलाई राम्रोसँग थाहा छ। खुब आफ्नै आमाको कुरा सुनेर आउनुभयो होला, त्यही भएर म एकछिन यहाँ सुतेर बसेको के देख्न सक्नुहुन्थ्यो र?
खै आमा भएको ठाउँमा गयो बुहारी गल्ती भनिन्छ, बुहारी भएको ठाउँमा आयो आमा गल्ती। कसको गल्ती हो छुट्याउनै गाह्रो।
बुहारी तिमी कता जान लागेको?
कोही जान लागेको होइन आमा। तपाईँ नारायण कि आफ्नै आमा हो कि सौतिनी आमा हो? आफ्नै आमा भएको भए त यताको कुरा उता, उताको कुरा उता नगर्नु पर्ने हो। किन यस्तो कुरा गर्नुभएको?
बुहारी मैले मेरो नारायण छोरालाई त्यस्तो के कुरा लाएर? म त मेरी बुहारी यति लक्षणकी छ, यो घरभित्र लक्ष्मी भित्राएकी छु, म यति खुसी भएकी छु। तिमीले मलाई गलत सोच्दैछौ? के भन्यो माथि गएर नारायणले?
अहिले मेरो अगाडि ठिक्क नपार्नु सासु आमा। तपाईँको छोराले मलाई भन्नु नभन्नु भन्नुभयो। खुब आफ्नो छोरासँग त यो बुहारी लक्षण कि छैन, योसँग तेरो घरबार हुँदैन, यसलाई कुन दिन भित्राएको भनेर खुब नाना थरी कुरा लाउनु भएको थियो अरे त। तपाईँलाई कस्ती बुहारी चाहिएको?
के सुन्दैछु बुहारी मैले? मलाई त तिमी जस्तै बुहारी चाहिएको हो। होइन, बुहारीहरूका पनि कोहीको सिङ आउने कोहीको जुरो आउने हुन्छ र, यस्तो त मैले कहिल्यै पनि देखेकी छैन। तर बुहारी बरु तिमीलाई भन्छु, हाम्रा कुरा छोरालाई, छोराका कुरा हामीसित यो गर्ने काम नगर।
मैले अरू तिमीसित केही अपेक्षा गर्दिनँ। हामी त बुढाबुढी भइयो, डाँडा पारीका जुन। मसँग नारी ठेलेर के पाउँछौ तिमीले? दुईटा बुढाबुढी मिल्दैनन्, मसित नि खोज्ने। अरे शिव।
तपाईँ चुप्प लाग्नु सासु आमा, म पहिलेकी जमानाकी बुहारी होइन, म त वर्तमान बुहारी हो। वर्तमान बुहारीले केही पनि सहनन्, फेरि त्यही माथि म त यति कुरा पनि सहन सक्दिनँ। बुझ्नुभयो तपाईँले?
हेर हेर यिनीहरूका सासु बुहारी, अनि तँ पनि बुहारीलाई मुखमुखै नलाग्न।
त्यही त भनेको ससुरा बुवा, यो आमाको बानी त कहिले पनि सुध्रिने भएन। मेरो राम्रो कुरा गरेको त दिनै छैन, जहिले पनि तेरी बुढी यस्ती तेरी बुढी यस्ती भनेर छोरासँग कुरा लगाइहाल्ने।
भयो भयो बुहारी, मान्छे भएपछि कहिलेकाहीँ यसो दुःख सुख त सहन परिहाल्छ। तिमी असल छेउ, राम्री छौ, यो अलिक बोल्न जान्दिन के? बुढाबुढी भइयो, हाम्रो दिमाग यस्तै त हो नि, बोल्न जान्दिन होला, सहेर बस न बुहारी।
तपाईँ पनि चुप्प लाग्नु ससुरा बुवा, यताउता दुई जिब्रे कुरा नगर्नुहोस्। बुहारी हो भन्दैमा सबै कुरा सहनुपर्छ भन्ने कहाँ लेखेको छ? तर तपाईँहरूले यति कुरा बुझिराख्नुहोस्, म केही पनि सहन सक्दिनँ।
हो बुहारी, हामी सासु ससुरा भनेको त जे गरे पनि जे बोले पनि राम्रै गरे पनि गलतै हुँदो रहेछ। हामीलाई माफ गरिदेऊ। आजबाट उता हामी बुढाबुढी केही बोल्ने छैनौँ। तिमीलाई जे ठिक लाग्छ त्यही गर। बुढा जानुहोस्, हामी सासु ससुराको जिन्दगी यस्तै हो।
मसँग अब यस्तै ठुल्ठुलो कुरा गरेपछि दुइटै बुढाबुढीलाई एउटै च्यान बनाइदिन्छु। मलाई चान्चुने ठानेको होला। आज धन्न माफी मागेर पछि मात्र मैले जाने।
होइन, मैले त मेरो आमा गलत हुनुहुन्छ भनेको त मेरै बुढी खतम रहेछ। योसँग गएर अहिले बोल्नुभन्दा दिनभरि यसो गाउँतिर गएर घुमेर आउँछु, बेलुका बोल्नु पर्ला।
होइन, कता हिँडिछौ नारायण?
कता आउनु र यार, घरमा धेरै तनाव भएर यसो मन मिलाउन गाउँतिर निस्केको।
होइन, बिहा गरेको हप्ता 10 दिन भएको छैन, तनाव भयो भन्छस्। भन्न त गाउँको दाईहरूले भन्थे बिहे गरेपछि तनाव हुन्छ भन्थे, कि तँलाई पनि तनाव भयो?
हो रहेछ मन, बिहे गरेपछि लास्टै तनाव हुँदो रहेछ यार। श्रीमतीले एउटा कुरा गरेको छ, आमाले एउटा कुरा गरेको छ, बाउको कुरा अर्को छ, झन् गाउँलेको कुरा त के के हो के के हो। दिमागले काम गर्नै छोडिसक्यो मेरो त आजभोलि, के भयो के भयो।
त्यही भएर मैले पहिले बिहे नगर भन्दा मानिनस्, सबै सहने भनेर बिहे गरिस्, अहिले पछुताएर के गर्छस् त?
मोहन, के नचाहिने नचाहिने कुरा गरेर नारायणको मन भाँडेको? घरमा कहिलेकाहीँ झगडा त भइहाल्छ नि।
त्यस्तो झगडा पनि केही भएको होइन बाउजू, यसो तनाव भएर बाहिरतिर निस्केको थिएँ, त्यही भएर भने होला नि उसले।
घरमा जे जस्तो भए पनि बाबु, सबै कुरा साथीभाइलाई भन्नुपर्छ भन्ने त हुँदैन नि। ल ल हुन्छ, तपाईँहरू के कामले हिँड्नुभएको, म गएँ है।
ल ल बाउजू, ए जाम तर म तँलाई एकछिन।
छोड्दै छोड्दै पिर नगर, अब अहिलेका बुहारी यस्तै हुन्, बोलेर साध्य छैन।
छैन छैन,
अब छोरो हाम्रै हो क्यारे, अब छोरोले बुझ्ला नि, बुझे बुझ्ला नबुझे नबुझ्ला, छोडिदे। अब यी बुढाबुढी भयो, अब आगो ताप्ने बस्ने त हो नि।
चिन्ता नगर्नुहोस् बुढा। अब हिजो आज त बुहारी पनि सुध्रेकी छ, बन्छ घर बन्छ, चिन्ता नगर्नुहोस्।
बन्छ आमा, घर बन्छ, बरु हजुरहरूले केही पिर चिन्ता गर्नु पर्दैन। म अलिकति रिसको बेलामा झन्केर बोल्छु, हजुरहरूले यहाँ आगो ताप्दै गर्नु, म त्यहाँ बारीमा गएर घाँस काटेर आउँछु है।
हुन्छ बुहारी। बुढा देख्नुभयो बुहारी कति सुध्री भएछ। होइन, मैले यति मिठो बोल्ने भनेर त मैले चिताएकै होइन। उति उतिमा काली माता उत्रे जस्तो गर्थे। अब हाम्रो घर सुध्रिने भयो बुढा।
सुध्रिँदा सुध्रिन्छ, सुध्रेको हो कि बुहारीले नाटक पारेको हो? तँलाई के थाहा? तँ लाटी छस्, बुझ्दिनस्, गोज्याङ्ग्री। म त छोरा मान्छे हो नि, अलिअलि त बुझ्छु नि।
नभन्नुहोस् न त्यस्तो, कति मिठो बोलेर गई मेरी बुहारी। हेर्नुहोस् त, जे हुन्छ राम्रैको लागि हुन्छ।
सपना एकछिन रोक त।
किन र नारायण, के काम पऱ्यो र अहिले?
काम त पक्कै पर्यो। सुन नारायण, मेरो नि माथि काम पर्यो, त गफ लाएर आइज, म माथि पर्खिँदै गर्छु।
ल ल, झन् उसलाई लिएर तलसम्म जाम भनेको, ऊ पनि काम छ भनेर भागिहाल्यो। सुन न, तिम्रो साथी छ नि निर्मलाले बिहे त गरे, तर त्यो तिमी जस्तो होइन रहेछ।
किन, के भएर नारायण? निरुले के गरेर त्यस्तो?
हेर न, निर्मला त तिम्रो साथी होइन र, तर त्यसको बिहे हुनुभन्दा पहिलाको व्यवहार र बिहेपछिको व्यवहार धेरै फरक छ। हेर न, अहिले त त्यो निरुले मलाई धेरै तनाव दिन्छ भने।
बिहे गरेपछि केटीहरूले अलिअलि घुर्की त लगाइहाल्छ नि, त्यसमा आत्तिनु पर्ने कुरा छैन नि नारायण। निरुलाई भेटेपछि म सम्झाइदिने।
तिम्रो साथी एकदम सोझी छ, इमान्दार छ, मेरो घर परिवारले बुझ्ने छ भनेर बिहे गरेको। तर हेर न, अहिले त मलाई यति गाह्रो भएको छ नि।
भयो भयो नारायण, यति छिटो यति धेरै आत्तिनु पर्ने कुरा पनि छैन। मेरो पनि काम छ, अलि हतार छु, तपाईँ पनि काम होला, जान्छु ल।
ल ल, हुन्छ नि।
ल
सपना, मैले नारायणसँग बिहे गरेँ भने त त्यो घर कति उज्यालो हुन्छ होला है, अनि हामीहरूको जिन्दगी पनि।
हुन त पर्यो नि, नारायणले तँलाई कति माया गर्छ अनि तैँले पनि कति माया गर्छिस्।
हो नि, तैँले भने जस्तै नारायणले मलाई धेरै माया गर्नुहुन्छ अनि मैले पनि नारायणलाई धेरै माया गर्छु। साँच्ची हाम्रो जिन्दगी बिहेपछि कस्तो हुन्छ होला है?
कस्तो हुनु नि, एकदम राम्रो सुन्दर मिलेको हुन्छ नि। अनि बिहे गरेपछि झगडा चाहिँ नगर ल।
ल, यो सपनाले पनि कस्तो कुरा गरे कि, मैले किन झगडा गर्ने हो र? त्यो घरका मान्छे रिसाए भने फकाउँछु, सम्झाउँछु। नारायणलाई र त्यो घरको परिवारलाई म कहिले पनि तनाव हुन दिँदैन।
त त मेरो साथी होस्, हुन त नारायण पनि मेरो साथी हो। फेरि नारायणले कस्तो केटीसँग बिहे गरेर पठाइदिएछ भन्ने नपारेस् नि, राम्रोसँग घर गरी खा।
हुन्छ सपना, म तँलाई नराम्रो कहिले पनि पार्दिनँ, त ढुक्क भएर बस।
निरु त बिहा गर्नुभन्दा अगाडि समझदारी थिए, बुझ्ने थिए, अहिले त्यो घरमा गएर कसरी परिवर्तन भइछे?
यो नारायण नि के भएको? मैले नजा नजा भन्दा पनि त्यो केटीको पछि लाएर गइहाल्यो। यसको स्वास्नी त्यस्तै हो कि नारायण त्यस्तै हो?
मोहन बाबु, किन यहाँ आएर एक्लै बस्नु भएको?
ए यत्तिकै हो, साथीहरू नि सबै कता गए, त्यही भएर एक्लै कता जाउँ कता जाउँ भनेर यहीँ बसेको।
ए हो र बाबु, अनि अर्को कुरा नि, आज नारायण घर पनि हुनुहुँदैन, कहाँ जानुभयो रहेछ? हजुरले कतै देख्नु भएको हो र?
ए नारायण भाउजू, ऊ त एउटा बहिनीसँग बोल्दै थियो, सायद उसित बोलेर ऊ त घर गइसक्यो होला। मेरो त केटीसँग बोल्ने बानी छैन, त्यही भएर म त यता आएर बसेको।
को केटीसँग बोल्दै थियो रे? को केटी हो नि त्यो?
खै त्यो त मलाई थाहा भएन।
ए भनेपछि आज त्यो केटीसँग बोल्यो है, त्यसलाई मैले जाने।
ला भाउजू त डोको फालेर पो गइन्, अब यो डोको नि मैले पुऱ्याइदिने होला।
निरु, किन आत्तिँदै हिँड्ने कि? बुहारी मान्छे भएर यसरी कति चाँडो रूपले हिँडेको राम्रो हुँदैन है।
दिदी, हजुर अलि मुख सम्हालेर बोल्नुहोस्, आज मलाई लास्टै रिस उठेको छ। यस्तो रिस उठेको बेलामा हजुरले पनि नचाहिँदो कुरा नगर्नुहोस् है।
रिस उठेको छ अरे? होइन, के भएर तँलाई फेरि? भर्खर भर्खर बिहे गरेकी छेस्, यसरी रिसाउँदै गाउँमा हिँडेको राम्रो हुँदैन नि।
दिदी, हजुरले यो कस्तो कुरा गर्नुभएको? छोरा मान्छेले बिहे गरेपछि पनि दुनियाँ केटीहरू खेलाएर हिँड्न पाउने, मलाई मनमा पिर परेर रिसाएर पनि गाउँमा हिँड्न नपाउने हो र?
कहाँको कुरा कहाँ लाएर जोड्छु फेरि? को चाहिँ हिँड्यो र बिहे गरेर पनि बाहिर बाहिर केटी डुलाउँदै? आफ्नै पोइको कुरा गरेकी होस् कि अरूको हो?
मलाई अरू अरूको कुरा गर्दै हिँड्न के आवश्यकता छ र दिदी? मैले मेरै घरको कुरा गरेँ कि। आज त नारायण अरू केटीसँग हिँडेको छ अरे, मलाई मोहनले भनेको।
ल हेर्न फेरि कस्तो कुरा गरेको होला। अरू अरूको कुरा सुनेर यसरी रिसाएर हिँडेर हुन्छ? आफूले पो विश्वास गर्नुपर्छ त। तैँले तेरो आँखाले देखेको छस् र? अरूको कुरा सुनेर यसरी रिसाउँदै नहिँड। अरूले त घर बिगार्नलाई जे पनि भन्छन्।
म अरू अरूको कुरा सुनेर त्यत्तिकै रिसाएर हिँडेकी होइन। मोहन बाबुले कहिले पनि झुट कुरा बोल्नु हुँदैन, मेरै बुढाको गल्ती छ।
हेर हेर यसको चाला, अरू अरूको कुरा सुनेर रिसाउँदै गई। अब घर गएर झगडा गर्ने होली। गरे गरोस्, मलाई के मतलब।
पहिला बिहे गर्नुभन्दा अगाडि तँलाई कहिले दुःख दिँदैन, तेरो मन कहिले दुखाउँदैन भन्ने मान्छेले आज यस्तो धोका।
ल फेरि तल गएर रोइरहेछ। बाबुआमाले फेरि के भने यसलाई? यो निरुको नाटक हो कि साँच्ची के हो, बुझ्नै गाह्रो। एकचोटि तलै गएर बुझ्छु।
बुहारी, ए बुहारी, तँलाई के भयो? किन यसरी रोइराखेकी छस्?
आयो
के भयो तँलाई भन्न? ए भगवान, ए के भयो भन् त सही।
निरु, के भयो तिमीलाई?
यही भयो, दुनियाँ केटीसँग लटारेर हिँड्ने, अझ मलाई के भयो रे? तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
होइन, तिमी यो के बोलेको? म कोही केटीसँग हिँड्ने थिएँ? तिमीलाई फेरि कसले कान फुक्थ्यो? तिमी पागल त भएको छैन?
हो हो हो, म पागल हो। अब त राम्री केटी भेटाइसक्नु भयो त, अनि मलाई कहाँ राम्रो भन्नुहुन्थ्यो? तपाईँको लागि त म अब पागल भइसकेँ।
बुहारी भयो, यसरी चर्को चर्को स्वरले नबोल। मेरो छोरो पराई केटीसित लाग्यो भनेर तिमीले देखेको तिमीसँग प्रमाण के छ? हँ
निरु, तिमीले को मान्छे भेट्यौ? म सोझो छ भन्दैमा मलाई बेकारमा आरोप नलाऊ। यदि तिमीलाई बस्न मन छैन भने यो घरमा यहाँबाट निस्किँदा हुन्छ।
छोरा, बुहारीले के गरिरह, किन बुहारीलाई कराइरहेको छस्?
आफै सोध्नु न तपाईँको बुहारीलाई।
अब मलाई यस्तो जाबो घरमा बस्नु छैन। यस्तो दुनियाँसँग लठारेर हिँड्ने पोइसँग बस्नुभन्दा त बरु एक्लै बस्नु ठिक।
बुहारी, बोल्न पाएँ भन्दैमा बढी बढी नबोल। म यो गाउँकी सबैभन्दा सोझी सासू हुँ। जब मलाई तैँले सोझोको फाइदा उठाउनु खोज्छस् नि, म जस्तो नराम्रो कोही हुने छैन। मेरो यति सोझो छोरालाई नाना भाँती आरोप लाएर फसाउन नखोज। यदि तँलाई जान मन छ भने जा गर, होइन भने तेरा जगल्टा सगल्टा रुवाई रुवाई पारेर निकाल्न नपरोस्। मैले भन्दैकी छु, मेरो सोझो छोराको फाइदा लुट्न खोजेकी छस्। आजसम्म मैले मेरो छोरालाई बरु नराम्रो गरेर तँलाई माया मानेकी थिएँ मैले, तँलाई त थाहा छ नि। अहिले मेरो सोझो छोरालाई जे पाए त्यही बोल्न पाउँछस्। वर्तमान बुहारी हुँ भनेर धेरै हेप्न नखोज, सोझो देखेर बढी फाइदा नलुट, होइन भने त यो घरबाट निस्किहाल।
जान्छु म। मेरो घर यसै बिग्रियो त्यसै बिग्रियो। यति समय हेपाइसकेर पराईको घरमा म एकछिन पनि बस्न सक्दिनँ। छर्नुहोस्, म मेरो कपडा लिन जान्छु।
एकछिन निरु भाउजू, तपाईँले पुरा कुरा नसुनिकनै बाटोमा डोको फालेर किन आउनुभयो?
ए भनेपछि मलाई कुरा लाउने पनि तिमी, अनि मेरै घरमा आएर सबैको अगाडि नराम्रो देखाउने पनि तिमी?
निरु,
किन रोक्नु भएको तपाईँले मलाई? तेरो बुढा अरू केटीसँग हिँडेको छ भनेर कुरा लाउने उहाँ बाबु नै हो।
थुक्क भाउजू, कति घटिया सोच है तपाईँको। तपाईँ पुरा कुरा नसुनिकनै यो डोको फालेर आउनुभएको होइन? तपाईँको बुढो नारायण अरू कोही केटीसँग कुरा नगरिकन तपाईँकै साथी सपनासँग कुरा गरेको। यति सानो कुरालाई नि तपाईँले पहाड भैलो मचाउनु पर्छ?
ए, बाबुले कुरो गरेर नभ्याउँदै मेरी बुहारीले डोको फालेर पो हिँडे कि? बुहारी, तिमीले गर्न खोजेको के हो हँ? मेरो यति सोझो छोरालाई शङ्का उपशङ्का गरेर तिमीले मेरो घर भाँड्न खोजेको के हो? तिमीले गर्न खोजेको के हो हँ?
हो आमा, यिनले म माथि नहुने नहुने शङ्का गरेर आफ्नो घर आफै बिगार्न खोजेछिन्।
बाबु, तिमीले यहाँ के भन्न खोजेको हँ? मैले त केही बुझिनँ नि।
हो बुवा, तपाईँको बुहारीले आफ्नो घर आफै बिगार्दैछिन्। अनि सुन्नुहोस् भाउजू, अघि तपाईँले सुनेको कुरा भरम मात्र हुन्। यति सानो कुरालाई यति ठुलो बनाएर घर बिगार्न नखोज्नुहोस्। शङ्का नगरिकन मिलेर बस्नुहोस्।
तपाईँले यति कुरा मलाई अघि नै भन्नु पर्दैन त, हजुरकी साथी सपना हो भनेर। केटीसँग गयो भनेपछि त छोरी मान्छेले अलिअलि नराम्रो त सोचिहाल्छ नि। बुवा, आमा, नारायण, मलाई माफ गरिदिनु। मैले हजुरलाई धेरै गल्ती सोचेँ। अब यस्तो मबाट कहिले पनि हुँदैन। बरु हामी सबैजना अब मिलेर बसौँ।
हो, परिवार सबै मिलेर बस्नुहोस्। वर्तमान बुहारी भन्दैमा परिवारलाई यसरी हेपेर नबस्नुहोस्। म यति भन्न आएको, ल गएँ।